प्रश्न छ, महिनावारी भएको बेलामा, नछुने भएको बेलामा, पिरियडको अवस्थामा यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन, कसैले खाना बनाउनु हुँदैन, कसैले यो छुनु हुँदैन, कसैले के गर्नु हुँदैन इत्यादि नियमहरू छन्। यो नियमहरूको वैज्ञानिक आधार के होला? सुन्दर प्रश्न छ। पिरियड भएको बेलामा अथवा नछुने भएको बेलामा गर्न हुने या नहुने कुराहरू जति उल्लेख छ, एउटा विधि बनेको छ, त्यसको वैज्ञानिक पक्षको विषयमा हामीले पहिला चर्चा गरिसकेका छौँ। युट्युबमा हेर्न पनि सकिन्छ। नछुने किन बार्ने अथवा महिलाहरूले नछुने किन बार्ने भन्ने शीर्षकमा यो आइसकेको छ। अब यसको अर्को पक्षलाई ल्याउँ। जे गर्न हुँदैन भनियो, कुन अवस्थामा हुँदैन भनियो, मूल कुरा अवस्था बुझ्नु पर्दो रहेछ। एउटा स्थितिमा त्यही काम गर्न हुन्छ, अर्को स्थितिमा त्यही काम गर्न हुँदैन। जुन काम हामीले गर्न हुँदैन भनेर तय गऱ्यौँ त्यो सधैँको लागि सबै अवस्थामा हुँदैन भन्ने हुँदो रहन्छ। त्यही काम कुनै अवस्थामा गर्न हुन्छ, कुनै अवस्थामा गर्न हुँदैन। जस्तो हाँसेर बोल्नु, हाँस्नु, मुस्कुराउनु अत्यन्तै राम्रो हो। सबैले भन्छन् बाबु मुस्कुराएर कुरा गर, हाँसेर कुरा गर, प्रफुल्ल देखियौ, प्रफुल्लता देखाऊ तिमी, राम्रो हो। प्रफुल्ल बन्नु, खुसी हुनु, हाँस्नु, मुस्कुराउनु बडो राम्रो हो। तर सबै स्थानमा राम्रो हुँदैन। कहीँ मानिस मरेको ठाउँमा गएर मुस्कुरायो भने त्यहाँ अशोभनीय हुन्छ। मुस्कुराउनु राम्रो हो भन्दैमा सबै ठाउँमा मुस्कुराउनु राम्रो हुँदो रहन्छ। हरेकको स्थान हुन्छ, कसैको पनि स्थान हुन्छ। यो स्थानलाई हामीले चिनेर जानेर त्यो तदनुरूप प्रयोग गर्न जान्यौँ भने हाम्रो जीवन अत्यन्तै सुन्दर हुन्छ। आज हामीले नबुझेको, नजानेको, नगरेको, बिगारेको भनेकै स्थान हो। जुन चिज जुन स्थानमा हुनुपर्ने त्यो स्थानमा भएन भने त्यसको साइड इफेक्ट सुरु हुन्छ, त्यसका नराम्रा कुराहरू सुरु हुन्छन्। हामी आयौँ, जस्तो यहाँ अहिले ध्यान कक्षमा आउनु भएको छ, यो यहाँहरूलाई भन्न खोजे आएन, यहाँ त व्यवस्थित छ, फेरि राम्रोसँग जुत्ता जहाँ राख्ने हो त्यहीँ राख्नु भएको छ। तर कति ठाउँमा के देखिन्छ भने मानिस आइसकेपछि ढोका अगाडि जहाँ हिँड्दै आयो त्यही ठाउँमा जुत्ता खोल्यो अनि भित्र पस्यो। त्यो जहाँ जुत्ता खोलेको छ नि बाटोमा ढोकाको अगाडि, त्यो जुत्ता राख्ने ठाउँ होइन, जुत्ताको स्थान त्यो होइन, त्यो मानिसले खुट्टा राखेर हिँड्ने स्थान हो। बाटो भनेको हिँड्ने स्थान हो। बाटोमा पुरै जुत्ता राखिदिनु भयो भने मानिस कहाँ टेकेर आउने नि, जुत्ता जुत्ता माथि हिँड्दै आउने मिल्दैन नि। जुन स्थान जसको कसैको पनि आफ्नो स्थान हुन्छ त्यो स्थान दिनुपर्छ, आफ्नो स्थानमा राख्नुपर्छ। जुत्ता राख्ने घरमा स्थान हुन्छ त्यहीँ राख्ने, अनि कपडा राख्ने आफ्नो स्थान हुन्छ, कपडा राख्ने दराजहरू बनाएको होला। अब कपडा राख्ने ठाउँमै लगेर जुत्ता पनि राखिदियो भने त्यो अशोभनीय हो, मिलेन, त्यो बिग्रियो। अर्काको स्थानमा जाने बित्तिकै बिग्रिन्छ। अब आगो कति राम्रो छ, अत्यन्तै प्रिय छ, किनभने आगो भएन भने खाना बनाएर खान सक्दैनौँ। त्यही आगोको ताप लिएर हामी बाँचेका छौँ, आगोले खाना पकाएर खुवाएको छ, बडो गुनिलो छ आगो। आगो नभए हाम्रो जीवन चल्दैन। तर आगोको स्थान छ। यति राम्रो प्यारो आगो जसले गर्दा म बाँचेको छु, यो आगोलाई लगेर बिस्तारामा राख्छु सँगै मिल्छ र? आगो कहाँ राख्ने उसको स्थान छ, आफू कहाँ सुत्ने आफ्नो स्थान छ, कहाँ गएर नुहाउने त्यो आफ्नो स्थान छ। हर एक कुराको कुन सामान कहाँ राख्ने प्रत्येक सामानको स्थान हुन्छ। त्यो स्थान अनुसारको ठाउँमा हामीले सामान राख्यौँ भने सुन्दर पनि देखिन्छ, प्रयोग गर्ने बेला नि यो स्थानमा यहाँ छ भन्ने थाहा हुन्छ कि होइन भने त हामी एकातिर सामान राख्छौँ, अर्कोतिर खोज्न थाल्छौँ, कहाँ राख्यो सामान थाहा पनि हुँदैन। किन थाहा हुँदैन? अस्तव्यस्त छ, कुन सामानलाई कहाँ राख्ने ज्ञानै छैन।
जहाँ पायो त्यहीँ राखिदिएछ, अनि कहाँ राखेँ राखेँ अत्तो पत्तो हुँदैन। तर जुन सामान जुन स्थानमा राख्नुपर्ने हो, आफ्नो स्थानमा सामान राखिदियो भने त्यो हजारौँ सामान भएको ठाउँमा पनि टक्क गएर मान्छेले त्यही निकाल्छ। कतिपय ठाउँमा हामी हेर्छौँ सामानहरू पसलहरूमा राखेका हुन्छ, औषधि पसल हुन्छ या अरू केही पसलहरू हुन्छ, त्यति धेरै सामान देखिन्छ, त्यो राखमा दराजमा पुरा सामान छ। मलाई यो सामान चाहियो भन्यो, त्यो दिने मान्छेले टक्क त्यही ठाउँमा गएर टक्कै निकालेर दिन्छ। अचम्म लाग्छ, यत्रो ठाउँमा यसले कसरी पायो होला? कसरी पायो भने उसलाई थाहा छ कुन सामान कुन खण्डमा राख्ने, कहाँ राख्ने, पहिल्यै व्यवस्थित छ। त्यसकारण भनेको त्यत्रो सामानबाट आफूलाई जुन सामान चाहियो त्यही सामान टक्क निकाल्न सक्छ। तर हामीले यो कला जानेनौँ, सिकेनौँ। हामी आफ्नो घरमा जहाँसुकै सामान अस्तव्यस्त बनाएर राख्छौँ, कहाँ के सामान राख्ने हाम्रो टुङ्गो नै छैन, हामीले त्यसलाई ध्यान नै दिएनौँ। त्यसकारण एउटा सामान खोज्नु पर्यो भने कति भताभुङ्ग बनाएर यता बिगार्यो उता बिगार्यो, यहाँ छ कि वहाँ छ कि, खोज्दा खोज्दै हाम्रो समय जान्छ। कुनै पनि सामान राख्ने स्थान हुन्छ, हर एक वस्तुको स्थान हुन्छ, त्यो स्थानमा सामान राख्नुपर्छ। यदि जीवनमा सरलता ल्याउने हो भने, सजिलो बनाउने हो भने, सुख पाउने हो भने, सुखको मूल आधार नै सो स्थान हो। सबैको आफ्नो स्थान हुन्छ, उसको आफ्नो स्थानमा राख्नु। हर एक वस्तु मिलाउनु पर्छ, कहाँ के राख्ने त्यहीँ राख्नुपर्छ। अब वस्तु मात्रै मिलाएर बाहिरको मात्रै कुरा होइन, अब परिस्थिति हुन्छ, बाहिरको स्थिति परिवर्तन भइरहन्छ। आज एकछिन अगाडि एउटा स्थिति थियो, एकैछिनमा अर्को स्थिति बन्छ। परिस्थिति परिवर्तनशील छ, परिवर्तन भइरहन्छ। अब कहिले जाडो, कहिले गर्मी, हिउँद, बर्खा, यो परिवर्तन हुन्छ। कुन बेलामा के गर्ने जान्नुपर्छ, कुन परिस्थितिमा के गर्ने भन्ने जान्नुपर्छ। पानी पर्यो भने छाता ओढेर हिँड्नु राम्रो हो, तर न घाम लागेको छ न पानी परेको छ, त्यस्तो अवस्थामा छाता ओढेर हिँडेर हुन्छ र? कुन परिस्थितिमा छाता ओढ्ने थाहा पाउनु पर्यो नि, कि घाम चर्किएको अवस्थामा छाता ओढिन्छ कि पानी परेको अवस्थामा छाता ओढिन्छ। जतिखेर पनि छाता ओढ्नुको केही अर्थ हुँदैन। कुन परिस्थितिमा मैले के काम गर्ने, प्रत्येक कर्मको स्थान छ, कर्मको पनि स्थान हुन्छ। मैले जे काम गर्छु त्यसको स्थान हुन्छ। जस्तो अघि नै मैले भने, अँध्यारो मुख लगाउनु पनि स्थान छ, दुखी हुनुको पनि स्थान छ, हुनुपर्छ। कहीँ मान्छे मरेको ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ अँध्यारो मुख लाउनै पर्छ, दुखी मुख बनाउनै पर्छ, अनुहारमा एकदम चिन्ता ल्याउनै पर्छ, नभए नै ल्याउने, के गर्ने छैन। मान्छे मरेछ ठिकै परेछ भन्ने पनि हुन्छ नि, दुष्टै थियो गएछ राम्रै भएछ भन्ने पनि मान्छे हुन्छन्। सबै मान्छेले कहाँ यो मान्छे गयो भनेर दुःख मानिराखेका हुन्छन् र दुःख नमान्ने खुसी हुने मान्छे पनि मलामी आएका हुन सक्छन्, मान्छे मरेको ठाउँमा आएका हुन सक्छन्, एउटा औपचारिकतावश। तर त्यहाँ आएर के उसले खुसी प्रदर्शन गर्छ र? गर्दैन। जतिसुकै भित्र मन मनमा गएछ ठिक भएछ भने भए पनि मुखले चाहिँ उसले के गर्छ, एकदम अँध्यारो मुख लगाएर कठै बिचरा गएछ होइन, यसरी शोक जाहिर गर्छ, आफू शोकमा रहेको जस्तो अभिनय गर्छ। किनभने गर्नुपर्छ, त्यो स्थानमा त्यही गर्नुपर्छ, त्यो स्थानमा अर्को गर्नु हुँदैन। दुखी हुने ठाउँमा दुखी हुने, सुखी हुने ठाउँमा सुखी हुने, कुन बेलामा के हुने, कस्तो परिस्थितिमा मैले कस्तो व्यवहार गर्नुपर्छ भन्ने जसले बुझ्यो जान्यो त्यही व्यक्ति सुखी हुन्छ, खुसी हुन्छ, त्यो व्यक्ति आनन्दित हुन्छ, किनभने उसले स्थान अनुसारको कर्म गर्यो। र अर्को कुरा, आफूले गर्ने कर्म, मैले जे काम गर्छु त्यो काम पनि मैले स्थान अनुसार गरेँ कि गरिनँ। जस्तो स्थान भनेको के भने मेरो पनि आफ्नो स्थान छ, मैले जेसुकै गर्छु मेरो स्थानमा रहेर गर्नुपर्छ। प्रत्येक व्यक्तिको स्थान छ र हर एक मानिसले आफ्नो स्थानलाई सर्वोपरि मूल्य दिनुपर्छ। सामान पनि जहाँ राख्ने त्यहाँ राखेँ भने मैले त्यहाँ राखेपछि उसको सुन्दरता, उसको गरिमा बढ्छ के जुन स्थानमा जे चिज हुनुपर्ने हो त्यहाँ भइदियो भने त्यसको सुन्दरता बढ्छ।
त्यसको गरिमा बढ्छ, त्यसको प्रभाव बढ्छ। त्यसै गरी म पनि मेरो स्थानमा बसेर काम गरेँ भने मेरो कामको प्रभाव बढ्छ। जहिले पनि आफ्नो स्थानलाई मूल्य दिनुपर्छ, अरूको स्थानलाई होइन। छोरा छोराको स्थानमा बस, बाउ बाउको स्थानमा बस। सासू सासूकै स्थानमा बस्नुपर्छ, बुहारी बुहारीकै स्थानमा बस्नुपर्छ। बुहारी सासू बन्न खोज्यो भने बिग्रियो, सासू बुहारी बन्न खोजे पनि बिग्रियो, छोरा बाउ बन्न खोज्यो भने पनि बिग्रियो, बाउ छोरा बने पनि बिग्रियो, पर स्थान भयो। यसलाई भगवान कृष्ण भन्नुहुन्छ परधर्मो भयावह, अर्काको स्थानमा बस्नु भयावह हुन्छ तिम्रो लागि। त्यसकारण आफ्नो स्थानमा बस। छोरी छोरीको स्थानमा, बुहारी बुहारीको स्थानमा, सबको आफ्नो स्थान हुन्छ। छोरी बुहारी बनेर नि हुँदैन, बुहारी छोरी बन्न खोजेर पनि हुँदैन। छोरी सरह बुहारी होलान्, त्यो अलग कुरा हो, तर जे भयो जसले जेसुकै सरह भनोस्, सरह भनेर के गर्नु, बुहारी बुहारी हो, छोरी छोरी हो। जसले जे भने पनि सत्यलाई लुकाउन सकिँदैन, जे हो त्यही हो। त्यसकारण आफ्नो स्थान खोज्नै पर्छ। बुहारीको स्थान के हो, बुहारीको कर्म के हो, बुहारीको धर्म के हो, उसले बुझ्नै पर्छ। छोराको धर्म के हो, छोराको कर्म के हो, छोराले बुझ्नै पर्छ। बाउको कर्तव्य के हो, बाउको कर्म के हो, बाउले बुझ्नै पर्छ। हाकिमले हाकिमको कर्तव्य के हो, हाकिमले बुझ्नै पर्छ हाकिमको स्थान। कारिन्दाले कारिन्दाको स्थान बुझ्नै पर्छ, आफ्नै स्थानमा बस्नुपर्छ। नेताले नेताकै स्थानमा बस्नुपर्छ, कार्यकर्ताले कार्यकर्ताकै स्थानमा बस्नुपर्छ। कार्यकर्ता नेता बन्न खोज्यो बिग्रियो कुरा, नेता कार्यकर्ता बन्यो त्यहाँ पनि हुँदैन। सबैको आफ्नो स्थान छ, एउटा पद छ के, सबैलाई एउटा पद, स्थानको अर्थ पद दिएको छ नि त, आफ्नो पद अनुसारको काम गर्नुपर्छ। म एउटा पदमा बसेको छु अनि काम चाहिँ म अर्कै पदको गर्छु भने त्यही हो परधर्म। त्यसले हाम्रो जीवनलाई तहस नहस बनाउँछ, हाम्रो प्रगति रोकिन्छ। कसैको पनि स्थान छ, आफ्नो स्थान खोज। र जान्ने व्यक्तिहरूले त के भने भने आफ्नो स्थानलाई पूजा गर, पूजा गर आफ्नो स्थानलाई। तिम्रो भगवान भनेको तिम्रो स्थान हो। हेर्नुहोस्, देवी देवता भनेर हामी भन्छौँ। देवी देवता भने के रहेछ? जुन देवी देवता भनेर हामी पूजा गर्छौँ, देवतालाई व्यक्तिलाई पूजा गरे होइन, त्यो व्यक्तिभित्र भएको गुणलाई पूजा गरेको। सद्गुण हुनेहरू देवता भए, अवगुण हुनेहरू दानव भए। त्यसकारण यहाँ अवगुणको पूजा गरिएन। पूजा गरियो भने सद्गुणको गरियो। र सद्गुण भनेको के हो? जुन बेलामा जे गर्नुपर्ने हो, जसले त्यही गर्छ त्यही सद्गुणी व्यक्ति हो। कुनै व्यक्तिलाई दुःख परेको बेलामा के गर्नुपर्छ? स्वाभाविक रूपमा सहयोग गर्नुपर्छ। दुःख परेको बेलामा सहयोग गर्न गयो, अप्ठ्यारो परेको बेलामा मद्दत गर्न गयो, त्यो सद्गुणी व्यक्ति हो। त्यही त हो देवता। जसले आफूलाई अप्ठ्यारो परेको बेलामा मद्दत गर्न आयो, आफूलाई भगवान जस्तो लाग्छ, देवता जस्तो लाग्छ, उही हो देवता। सद्गुणी व्यक्ति नै देवता हो, भगवान हो। त्यसकारण उनीहरूले के गरे? व्यक्तिलाई हटाइदिए, गुणलाई भगवान माने। हाम्रा ऋषिहरूले व्यक्तिलाई महत्त्व दिएनन्, व्यक्तिभित्रको गुणलाई महत्त्व दिए र उनीहरूले के भने भने त्यही गुणलाई नै देवता भनिदिए। अब हेर्नुहोस् ल, हामीले पूजा गर्छौँ नै सधैँ, वर्षमा एकपटक एक महिना त गुणगान गाउँछौँ, स्वस्थानी भनेर। स्वस्थानीको व्रत हुन्छ, कथा हुन्छ। स्वस्थानी भने के हो? गुणलाई मानिसले अभ्यास गर्ने गुणलाई हाम्रा ऋषिहरूले भगवान बनाइदिए र पूजा गर्न लगाए। स्वस्थानीको अर्थ स्वस्थान, मेरो आफ्नो स्थान, आफ्नो स्थानको पूजा गर र आफ्नो स्थानमा बसेर जे पनि प्राप्त हुन्छ, मेरो पदमा रहेर मेरो स्थानमा बसेर जे आय आर्जन हुन्छ त्यो सो आर्जनलाई स्वस्थानीको प्रसाद भनिन्छ। हो, त्यो प्रसाद प्रेमपूर्वक खाऊ, त्यो पर स्थानको प्रसाद होइन, सो स्थानको प्रसाद खाऊ। त्यसले तिम्रो भलो गर्छ, तिम्रो ओज बढ्छ, कान्ति बढ्छ, तिम्रो ख्याति बढ्छ। कहिल्यै पनि आफ्नो स्थानमा बसेर काम गरेर कुनै व्यक्तिको अपमान हुँदैन, इज्जत जाँदैन, बढ्छ इज्जत उल्टो। त्यसकारण सो स्थानलाई पूजा गर्नुपर्छ। म जुन पदमा बस्छु, जहाँ बसेर मैले जे काम गरेको छु, त्यो स्थानको सम्मान मैले नगरेर अर्कोले गर्छ र मेरो स्थानको सम्मान त मैले गर्नु पर्यो नि।
तर हामी कस्ता छौँ, आफ्नो स्थानको सम्मान होइन, उल्टो अपमान गर्छौँ। हामी भन्छौँ यो पद पनि पद हो, त्यो पद पो पद, अरू मान्छेहरू प्रमोसन भएर उहाँ गइसके, म यहाँ बस्नु परेको छ, मेरो भाग्य बिग्रेको, यही कुर्सीमा म टाँसिया टाँसै छु, एउटै पदमा बस्या बसै छु। आफ्नो पदलाई अपमान गर्छौँ, अपहेलित गर्छौँ। जबकि तपाईँ जुन पदमा हुनुहुन्छ त्यो पदमा पुग्नको लागि कति मान्छे लालयित होलान्, त्यहाँ पुग्न पाए के के नहुन्थ्यो भन्ने मान्छे कति होलान्। तर हामी पाएको कुरालाई अपमान गर्छौँ। हाम्रो त नराम्रो बानी छ। एउटा जगदीश सिंहको बडो मिठो गजल छ हिन्दी, दुनिया जिसे कहते हैं जादू का खिलौना है, मिल जाए तो मिट्टी है, खो जाए तो सोना है। त्यो पद मसँग हुन्जेलसम्म माटो बराबर, जुन दिन त्यो पद खुस्किन्छ नि त्यतिखेर थाहा हुन्छ पदको गरिमा। अनि पछि पछुताएर बस्छ। जुन व्यक्ति मेरो घरमा छ माटो बराबर मूल्य छैन, मेरो घरमा श्रीमान छ, श्रीमती छ, परिवार छ, हुन्जेलसम्म मतलबै छैन। तर जुन दिन त्यसमध्ये एकजना भएन नि, गयो, मर्यो या केही भयो, त्यसपछि उसको मूल्य थाहा हुन्छ, रुन थाल्छ धुरु धुरु पछि। त्यो पछि रुनुको सट्टा त अहिले मूल्य बुझे हुन्थ्यो नि त, यतिखेर सम्मान गरे हुन्थ्यो नि। हामी गर्दैनौँ। जे आफूसँग छ त्यसलाई अपमान गर्छौँ, जे छैन त्यसको चाहमा हामी डुबेका हुन्छौँ, त्यतैतिर हाम्रो ध्यान हुन्छ बढी, त्यसैले गर्दा हामी दुखी छौँ। होइन, आफूसँग यतिखेर जे छ त्यसको सम्मान गर्नु नै सो स्थानको सम्मान हो। हरेकको स्थानलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। प्रत्येकको स्थान हुन्छ। किराको आफ्नो बस्ने स्थान छ, उसको आफ्नो गुण छ, चराको आफ्नो स्थान छ, जनावरको आफ्नो स्थान छ, सबको आफ्नो व्यवस्था छ। चरा गएर जनावर बस्ने पुवालमा बस्न थाल्यो भने उसको जीवन चल्दैन, हुँदैन। परधर्म, अर्काले गरेको धर्म। पहिला धर्म भनेको कर्म हुन्थ्यो कि धर्मको अर्थै मैले धारण गरेँ, के धारण गरेँ? मैले यो कर्म धारण गरेँ, यो काम म गर्छु भनेर सोचेँ। त्यसकारण कर्मलाई पहिला धर्म भनिन्थ्यो। परधर्म भनेको अर्काको धर्म, अरूले गर्ने काम, अर्काको स्थान, त्यहाँ गएर बस्नु भगवान कृष्ण भन्नुहुन्छ भयावह छ, त्यो सबको लागि हानिकारक छ। आफ्नो स्थानमा बस, आफ्नो स्थानलाई छनौट गर। यो एउटा। अर्को, यसको अर्थ त्योभन्दा पनि अझ गहिरो हुन्छ। आफ्नो स्थान खोज्ने। सबै काम गर्नको लागि सबै जन्मिएको होइन। कुनै पनि व्यक्ति एउटा विशिष्ट काम गर्न जन्मिएको छ। म के को लागि जन्मिएको, म के गर्न सक्छु? दुनियाँमा एउटा यस्तो काम त छ जुन काम गर्दा म जति खुसी हुन्छु त्यति खुसी यो दुनियाँमा अर्को हुनै सक्दैन। सबभन्दा खुसी म हुन्छु। र जुन काम मैले जति राम्रोसँग गर्न सक्छु त्यति राम्रोसँग अरूले गर्न सक्दैन। त्यस्तो कुनै न कुनै काम छ, के छ, खोजी गर्नुपर्छ। त्यसलाई आफ्नो मूल स्वभाव भनिन्छ। आफूभित्रको मूल स्वभाव, मेरो मूल पथ, जीवनको मूल हाइवे। प्रत्येक व्यक्तिको राजमार्ग फरक छ। एउटाले जे काम राम्रोसँग गर्यो अर्कोले त्यही काम गर्न सक्छ जरुरी छैन। एउटाले कुनै एउटा व्यापार गर्यो, अर्कोले ओहो यो व्यापारमा त भयङ्कर फाइदा हुँदो रहेछ भनेर त्यो काम गर्न गयो भने त्यसले त्यहाँ फाइदा होइन, उल्टो घाटा हुन सक्छ। एउटाले स्कुल खोलेर आहा कति प्रगति गर्यो है, स्कुल खोल्यो भने त बडो नाफा हुँदो रहेछ भनेर त्यो क्षेत्रमा ज्ञान नभएको, त्यो स्वभाव नभएको, त्यो अनुसारको गुण नभएको व्यक्तिले स्कुल खोज्न गयो भनेदेखि त्यो डुब्न सक्छ। एउटाले प्रगति गर्यो त्यही काममा, त्यही काममा अर्को डुब्छ। किनभने स्कुल चलाउनको लागि कस्ता गुणहरू चाहिन्छन्, मसँग त्यो गुण छ कि छैन, मेरो स्वभाव त्योसँग मिल्छ कि मिल्दैन। आफ्नो स्वभाव नमिल्ने कर्म हामीले छान्यौँ भने हामी डुब्छौँ। त्यसकारण आफ्नो मूल स्वभाव के हो, मेरो पथ के हो, मेरो जीवनको हाइवे कुन हो जसमा म सरर दौडिन सक्छु, खोजी गर्नुपर्छ। जसले आफ्नो मूल पथ भेटायो र त्यसमा हिँड्न सुरु गर्यो त्यही हो स्वधर्म भनेको। स्वधर्म भनेकै मेरो आफ्नो मूल स्वभाव हो। मूल स्वभावमा काम गर्ने व्यक्ति कहिल्यै कहिल्यै असफल हुँदैन, दुखी हुँदैन, तनावग्रस्त हुँदैन। जुन काम गरेर पनि म तनावमा छु, जति आय आर्जन गरेर पनि म तनावमै छु, मलाई त्यसले तृप्त सन्तुष्ट बनाएन भने त्यो काम मेरो होइन भन्ने बुझ्नुपर्छ, चाहे जतिसुकै सम्पत्ति कमाए पनि। होइन भने दुई प्रकारको कमाइ हुन्छ। काम गरेपछि दुईटा कमाइ हुन्छ। एउटा कुनै पनि कामले जे सोचेर काम गरेको थियो, जे पाउँछु भनेको थियो उपलब्धि अथवा कामबाट हुने आर्जन, एउटा त सम्पत्ति भौतिक आर्जन गरिन्छ अथवा भौतिक उपलब्धि हुन्छ। कुनै पनि कर्मले एउटा भौतिक वस्तु प्राप्त गराउँछ, अर्को मानसिक शान्ति आनन्द प्राप्त गराउँछ। त्यसकारण खुसी र सम्पत्ति एकै ठाउँमा नहेरौँ, फरक फरक कुराहरू हुन्। कुन काम गरेर मैले कति सम्पत्ति कमाएँ त्यो तपसिलको कुरा हो, त्योभन्दा पनि ठुलो हामीले हेर्नुपर्छ मैले यो काम गरेर खुसी कति कमाएँ। दुई प्रकारको कमाई मैले भने, एउटा खुसीको कमाई, अर्को सम्पत्तिको कमाई। त्यसकारण काम गर्दा प्रत्येक काममा विचार गरौँ, मैले खुसी कमाइरहेको छु कि सम्पत्ति कमाइरहेको छु। सो स्थानमा बसेर काम गर्ने व्यक्तिले खुसी कमाउँछ, पर स्थानमा गएर बस्ने मान्छेले सम्पत्ति कमाए पनि खुसी चाहिँ कमाउन सक्दैन। र हाम्रो जीवनको मूल गन्तव्य भनेको खुसी हो, सुख हो, आनन्द हो। हरेक व्यक्ति कुनै न कुनै काम गरिराखेको छ भने खुसी हुनलाई, सुख पाउनलाई, आनन्दित हुनलाई काम गरेको छ। दुःख पाउन कसैले काम गरेको हुँदैन। दुःख पाउने उद्देश्य राखेर कसैले काम गर्दैन, सुख पाउने नै उद्देश्य राखेर काम गरेको छ। त्यसकारण विचार के गर्नुपर्छ भने सुख पाउने उद्देश्य राखेर मैले काम गरेको छु भने मैले काम गर्दा गर्दै सुख पाएको छ कि छैन, काम गर्दा मलाई आनन्द आएको छ कि छैन। अहिले मैले आर्जन गर्छु र भोलि सुख पाउँछु भनेर बस्नुभयो भने जीवनमा कहिल्यै भोलि आउँदैन, भोलि सुख पाउन सकिँदैन। त्यसकारण विचार के गर्नुपर्छ भने सुख त्यहाँ खोज्नुपर्छ जहाँ कर्म छ। कर्ममा सुख, काम गर्दा गर्दै सुख आयो त्यो तपाईँको सुख, निजी सुख। उपलब्धि आएपछि आउने सुख तपाईँको हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँको कमाइ त कसैले खाइदिन पनि सक्छ। मैले कमाइ गरेँ, अहिले काम गरिरहेको छु, मेहनत गरिरहेको छु, मेहनतको पैसा म जम्मा गर्छु अनि त्यो पैसा खर्च गरेर सुखी हुन्छु भनेर कमायो, कमाएर ल्याउन पाएको छैन, कसैले लुट्न सक्छ, ठग्न सक्छ, खाइदिन सक्छ, जे चोरी हुन सक्छ, तपाईँको सम्पत्ति तपाईँले प्रयोग नगर्ने स्थिति पनि हुन सक्छ। तर तपाईँले काम गर्दा गर्दै जुन आनन्द लिनुभयो, जुन सुख लिनुभयो, त्यसलाई कसले लुट्ने, कसले ठग्ने, कसरी खाने? कमाउनु भयो तपाईँले त, काम गर्दा काम गर्नुभयो, सुख आयो, काम गरेर सुख आयो, हिसाब बराबर भइसक्यो, सिद्धियो। काम गरेँ सुख पाएँ, सकिगयो नि, आय आर्जन जेसुकै होस् न, के ठुलो कुरा भयो त्यो त। त्यो त जुन आम्दानी पछि भयो त्यो त फोस्सा। जे को लागि मैले काम गरेको थिएँ त्यो त आयो, आनन्दको लागि काम गरेँ आनन्द आयो, सुख खुसीको लागि काम गरेँ खुसी आयो। त्यो खुसी कहाँ छ? आफ्नो स्वभावमा छ। स्वभावजन्य कर्म गर्नुपर्छ, आफ्नो स्वभाव अनुकूलको काम गर्नुपर्छ। त्यो आफ्नो स्वभावमा काम गर्नु नै आफ्नो स्वस्थान हो। स्वस्थान हर एक कुराको आफ्नो स्थान छ ल, हरेक वस्तुको आफ्नो स्थान छ। पहिलो कुरा त यो हेर्ने, म मेरो स्थानमा बसेर काम गरेको छु कि छैन, मेरो आफ्नो स्वभावमा बसेर काम गरेको छु कि छैन, पहिलो। दोस्रो के गर्ने, मेरो समाजले एउटा स्थान दिएको छ, मेरो परिवारले एउटा स्थान दिएको छ, मेरो परिवारले मलाई जुन स्थानमा राखेको छ त्यो स्थान अनुसारको मैले कर्म गरेको छ कि छैन, स्थानमा बसेको छु कि छैन। मेरो समाजले पनि मलाई एउटा स्थान दिएको छ, त्यो स्थान समाजको अपेक्षा अनुरूप काम गर्नु समाजले दिएको स्थानमा बसेर काम गर्नु हो। परिवारको अपेक्षा अनुरूपको काम गर्नु परिवारले दिएको स्थानमा बसेर काम गर्नु हो। त्यो अपेक्षा अनुसारको म स्थानमा बसेर काम गरेको छ कि छैन, दोस्रो। तेस्रो, मैले जे पनि काम गरिरहेको छु परिस्थिति अनुसार गरेको छ कि छैन, किनभने परिस्थितिको आफ्नो स्थान छ। एउटा परिस्थितिमा एउटा काम हुन्छ, अर्को परिस्थितिमा अर्कै काम हुन्छ। परिस्थिति अनुसारको काम गर्नु परिस्थितिको सो स्थानमा बसेर काम गर्नु हो। एउटा परिस्थिति छ, विपरीत प्रकारको काम गर्नु, मैले यो जानेको छु भन्दैमा विपरीत प्रकारको काम गर्नु बुद्धिमानी हुँदैन। परिस्थिति अनुसारको काम गर्नुपर्छ। परिस्थिति स्थान हो, परिस्थिति परिवर्तन भइरहन्छ, त्यो परिवर्तन अनुकूलको काम गर्नुपर्छ।
जाडो महिना आयो छाताको केही काम छैन, गर्मी महिनामा आएपछि मात्रै छाता चाहिन्छ। जुन बेलामा छाता चाहिन्छ त्यही बेलामा निकाल्ने। मसँग छाता छ भन्दैमा जाडोमा छाता बोकेर हिँड्नुको, पानी नपरेको बेलामा हिँड्नुको केही अर्थ छैन। परिस्थिति एउटा स्थान हो, त्यसलाई बुझ्नुपर्छ। अर्को कुरा, मैले कुनै पनि सामान प्रयोग गर्छु उसको स्थानमा राखेको छ कि छैन, किनभने सामान आफै आफ्नो स्थानमा जान सक्दैन। व्यक्तिलाई त भन्न सकिन्छ, बाबु तिमी आफ्नो स्थानमा बसेर काम गर, तिम्रो यो स्थान हो, सिकाउन सकिन्छ। सामानलाई सिकाउन सकिँदैन। सामान त हामीले राख्ने हो नि, कुन सामान कहाँ राख्नु पर्ने हो, टक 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 त्यो सामान त्यो ठाउँमा राख्यौँ भने हामी कहिल्यै दुखी हुँदैनौँ। सो स्थानमा बस्ने व्यक्ति जीवनमा कहिल्यै दुखी हुँदैन, तनावमा जाँदैन, असफल हुनै सक्दैन, असम्भव। जुन व्यक्ति सो स्थानमा बसेर कर्म गर्छ कहिल्यै अशान्त हुँदैन, दुखी हुँदैन, असफल हुँदैन। जहाँ पनि हात हाल्छ चौतर्फी समृद्धि कमाउँछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।